नेपाल चलचित्र निर्माता सङ्घमा भएको जुन आर्थिक अनियमितता र तपाईँको चाहिँ जुन निर्माता सङ्घ वैधानिक रूपमा अहिलेसम्म सिडिओ कार्यालयमा चाहिँ जो रिन्यू गरेको छैन, त्यस कारणले गर्दाखेरि ती कुराहरू विभिन्न मिडियाहरूबाट चाहिँ आगवाई गर्दाखेरि के रहेछ भनेर मैले चासो राख्दाखेरि वास्तवमा ती कुराहरू सत्य नजिक रहेको मैले पाएँ। त्यस कारणले मैले निर्माता सङ्घमै सबभन्दा पहिला त यो के हो, हाम्रो घरभित्रको कुरा घरमै भित्रै मिलाउँ न त भन्न चाहिँ मैले एक महिना अगाडि निवेदन दिएको थिएँ। उहाँहरूले चासो केही दिनु भएन, उहाँले केही गर्नु भएन र त्यो नभएपछि त्यहाँबाट चाहिँ केही कुराहरूको सुनवाई नभएपछि म जिल्ला प्रशासन कार्यालय जहाँबाट हाम्रो संस्था दर्ता भएको छ, जहाँ रिन्यू हुन्छ त्यही ठाउँमा म आइपुगेको छु। र हामीले चाहिँ नि यहाँ आइसकेर निवेदन दिएपछि आजको दिनमा चाहिँ अध्यक्ष राजकुमार राई सहित पदाधिकारी अनिवार्य उपस्थिति भनेर सिडिओ कार्यालयले पत्राचार गरेको थियो। तर उहाँले एउटा पत्र लेख्नु भएको रहेछ र त्यो पत्रमा चाहिँ हामी माघको अन्तिमसम्म चाहिँ नसक्ने अथवा त्यो समयमा राखिदिनु होला, हामी कोही पनि कोही पेरियामी भएर यस्तो यस्तो भएर चाहिँ यहाँ उपत्यकाभित्र पनि छैनौँ, बाहिर छौँ भनेर उहाँले चाहिँ एउटा विवरण पेस गर्नुभएको रहेछ। र त्यो वास्तवमा झुटो विवरण हो। एकजना रोज राणा मलाई थाहा छ प्युठानमा हुनुहुन्छ, अरू बाँकी काठमाडौँमै हुनुहुन्छ साथीहरू जस्तो मैले लागेको छ। त्यस कारणले उहाँहरू हरेक कुरालाई ढाँट्ने, हरेक कुरालाई छल्ने, हरेक कुराहरूलाई चाहिँ एकदम गलत तरिकाले उहाँहरू अगाडि बढिरहनु भएको छ। यसरी चाहिँ हुन्न। र वास्तवमा ती कुराहरू चाहिँ सत्य तथ्य कुरा के हो त? ल यहाँ चाहिँ तपाईँहरू हामीले उठाएको कुरा अथवा यो मिडियामा आएको कुरा गलत हो भने गलत हो भनेर यहाँ साबित गरिदिनुहोस्, होइन? त्यसपछि हामीले चाहिँ त्यसलाई स्वीकार्नु होइन, गलत हुनुहुन्छ भनेदेखि तपाईँले अब चाहिँ एउटा कानुनको कठघरामा उभिन तयार हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यही मुताबिक म यहाँ अहिले उपस्थित भइरहेको छु। र उहाँले यो दिइसकेपछि उहाँले विभिन्न मिडियाहरूमा चाहिँ के भन्नुभएको रहेछ भनेदेखि अध्यक्षज्यू राजकुमार राईज्यूले के भन्नुभएको रहेछ भनेदेखि कि यो कोष चाहिँ महासचिव र कोषाध्यक्षको सिग्नेचरबाट चल्छ, त्यस कारणले मलाई त्यो चाहिँ थाहा छैन भन्ने खालको कुरा पनि गर्नुभएको रहेछ। र त्यो चाहिँ महासचिव र कोषाध्यक्ष सोध्नु भएको हुन्थ्यो नवल खड्का भनेर म व्यक्तिगत रूपमा कसैको पछि लाग्ने र कसैलाई सोधी हिँड्ने होइन, संस्थाले के गर्यो भन्ने कुरा हो। र संस्थाको अध्यक्ष चाहिँ तपाईँको प्रमुख हुने कारणले गर्दाखेरि उहाँले यसरी गलत तरिकाको चाहिँ कुराकानी गर्ने, गलत तरिकाबाट चाहिँ यो पन्छिन खोज्नु भनेको यो चाहिँ नेतृत्व असफल नेतृत्व हो भन्ने मलाई लाग्दछ। सँगै उहाँले चाहिँ 12 लाख रुपियाँ भवन निर्माण कोषको हो, तपाईँको चाहिँ त्यो लगभग 7-8 वर्ष अगाडिको कुरा हो भन्नुभएछ। र 7-8 वर्ष अगाडि 12-14 लाख रुपियाँ भवन निर्माण कोषमा थियो भने आज 7-8 वर्षपछि, जबकि योभन्दा अगाडि 3 वर्ष अगाडि चुनाव हुँदा 300 जना सदस्यहरू छन्, 300 जना सदस्यमा एकजना सदस्यले भवन निर्माण कोषको लागि 3000 रुपियाँ छुट्या दिन्छ भनेपछि यो 7-8 वर्षमा कतिजना सदस्यहरूले रिन्यू गरे होला, त्यो पैसा कहाँ गयो? त्यस कारणले त्यो हाम्रो खोजी हो। र सँगै चाहिँ 3 वर्ष अगाडि चुनाव हुँदाखेरि सबै रसिद काटेर चाहिँ तपाईँको चाहिँ तिनीहरूले भोट दिएका हुन्। ती मान्छेहरूले उठाएको रकम लगभग 7 लाख रुपियाँ त्यो अहिलेसम्म किन संस्थामा दाखिला भएन, त्यो पैसा कहाँ छ? यसरी चाहिँ गलत कुराहरू चाहिँ उहाँहरू गर्दै, गलत क्रियाकलाप गर्दै अनि आफू ठुलो मान्छे बन्दै माला र अबिर जात्रा गर्दै जुन प्रक्रियाले हिँडिरहनु भएको छ, यो गलत तरिकाले काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ सही काम गरेर चाहिँ सम्मान मान पदवी पाउँदाखेरि त्यो सबैलाई गर्वको कुरा हुन्छ। तर गलत काम गर्ने अनि चाहिँ सम्मान र प्रतिष्ठा चाहिँ उहाँले पाउने जो खालको चाहिँ सोच बनाएर हिँड्नुपर्छ, गलत कुरा हो। र पहिला चुनाव लग्ने बेलामा हाम्रो राजकुमार राईज्यू अध्यक्षज्यूले के भन्नुभएको थियो भने नेपाली चलचित्र उद्योगका पक्षमा, नेपाली निर्माताहरूका पक्षमा म आवश्यक पऱ्यो भने म गर्दन काट्न तयार छु, आफ्नो गर्दन सेरिन तयार छु भनेर उहाँले भाषण गर्नुभएको थियो। तपाईँहरूसँग क्लिप होला, हेर्नुहोस् एकपल्ट। तर आज प्रत्येक नेपाल चाहिँ सिनेमाका निर्माताहरूको गर्दन काटेर मरिगएको त होइन, तर गर्दन काटेर मरेतुल्य अवस्थामा रहनु भएको छ। तिनको सम्बोधन प्रबन्धन कसरी गर्नुभयो र आज कुन चाहिँ निर्माताले म निर्माता सङ्घ छ र त्यो निर्माता सङ्घ पनि छ र भन्ने साथीहरू धेरै हुनुहुन्छ अहिले। र निर्माता सङ्घले अभिभावकत्व प्रदान गरेको चाहिँ कुन चाहिँ निर्माताले हामीले अभिभावकत्व प्रदान गरेको र निर्माता सङ्घले यसरी मलाई बचाएर मेरो चाहिँ लगानी सेभ गरिदियो, यसरी आएर बोलिदियो भनेको कहाँ छ? खोइ उहाँले आज बक्स अफिस कहाँ गयो, रेटिङको कुरा गर्नुभएको थियो त्यो कहाँ गयो? आज त बोर्डको अध्यक्ष उही हुनुहुन्छ, त आज बोर्डको अध्यक्ष हुँदाखेरि निर्माता सङ्घको अध्यक्ष पनि उही हुनुहुन्छ। तपाईँको कम्तीमा चाहिँ आफू बोर्डको अध्यक्ष भएपछि साझा ठाउँमा पुगेपछि सबैको साझा सर्वमान्य नेता भएर बसिसकेपछि त्यो निर्माता सङ्घको अध्यक्ष कसैलाई कार्यभार दिन सकिँदैन अथवा चुनाव गरेर चाहिँ हस्तान्तरण गर्न सकिँदैन। उहाँले अहिले दुईतिरकै चाहिँ पद ओगटेर बस्नु भएको छ भनेपछि पद लोलुपत्व उहाँमा कति छ भन्ने कुराको यो एउटा प्रुफ पनि भयो, तपाईँहरूले बुझ्नु पनि सक्नुहुन्छ। र उहाँले भन्नुहुँदो रहेछ मैले कहाँ चाहिँ आर्थिक हिनामिना गरेको छु, 5 लाखको त मैले चाहिँ कुर्सी किनेको छु र 5 लाख रुपियाँ त मैले आफ्नो पर्सनल कुर्सी किनेर राखेको छु भनेर भन्नुहुन्छ। त्यो कुर्सी किन्दाखेरि डोनेसन पनि दिएको रहेछ। र आजको दिनमा तपाईँ निर्माता सङ्घको बाल नतिरेको 7-8 महिना भयो, बाल चाहिँ कोठाको बाल तिर्न सकेको छैन, तपाईँको आफ्नो फ्ल्याटको बाल तिर्न सकेको छैन भने 5 लाखको कुर्सीमा अझै बस्नुपर्ने कारण चाहिँ किन?
र आज यस्तो अवस्था छ कि नेपालमा यस्तो चाहिँ एउटा आर्थिकले चाहिँ ऊ छ, तपाईँको चाहिँ भूकम्पले गर्दा त्यतिकै रूपमा चाहिँ मान्छेहरू ग्रसित छन्, चिसो उसमा चाहिँ लाउन नपाएर, एउटा न्यानो कपडा लाउन नपाएर मान्छेहरू मरिरहेका छन्, खान नपाएर चाहिँ तातो पानी खान तताउन नपाएर चाहिँ पीडामा चाहिँ त्यति नै चाहिँ प्याक प्याक चाहिँ थुक चाहिँ सुकेर चाहिँ बसिरहेको अवस्थामा त्यो 5 लाख रुपियाँ तिनीहरूमा लगेर दिएको भएदेखि कम्तीमा एउटा सामाजिक एउटा कार्य त हुन्थ्यो, कम्तीमा एउटा निर्मातासँग वाहवाह त हुन्थ्यो। भनेपछि त्यस्तो काम गर्न छोडेर 5 लाखको कुर्सी किनेर बस्ने यो समय हो, यो आवश्यकता हो। त्यस कारणले गर्दा यस्ता गैर क्रियाकलापहरू गर्ने र आफू चाहिँ ठुलो एउटा चाहिँ पल्टिने खालको जो चाहिँ कुराहरू छ यसमा म सहमत छैन र मेरो सम्पूर्ण निर्माता साथीहरू टिम सहमत छैन। त्यस कारण यो उहाँले प्रुभ गरेर देखाउनु पर्ने हुन्छ र यी कुराहरूको चाहिँ उहाँले जवाफ नदिकन घर पाउनुहुन्न। र यदि उहाँले चाहिँ यो खालको चाहिँ अब गलत गरेको छैन भने उहाँले त्यो प्रुभ गर्नु पर्यो, छ भने कानुनी कटघरामा उभिन चाहिँ तयार हुनुपर्छ र त्यो रूपले म अगाडि बढ्छु। र त्यो कुनै पनि निर्माताले त्यतिकै त्यो पैसा निर्मातासँग लगेर भवन निर्माणमा अथवा सदस्यताको नवीकरणमा लगेर पैसा चाहिँ 6-7 हजार पैसा तिरिरहेको छैन एकजना बराबर। भनेपछि त्यो पैसाको सदुपयोग हुनु पर्यो र त्यो पैसा बराबरको निर्माताले पनि त्यस अनुसारको चाहिँ उहाँहरूबाट चाहिँ संरक्षण समाधान भएको हुनु पर्यो। त्यो अहिलेसम्म नभएका कारणबाट र आज चलचित्र उद्योग धराशय पुग्नुमा निर्माता सङ्घको नेतृत्वको ठुलो हात छ, मलाई लागेको यही हो। र यस कारणले यी कुराहरूको के हो त अब छानबिन गर्नुपर्छ, सत्य तथ्यमा बजारमा आउनुपर्छ, यथार्थ कुरा चाहिँ के हो त्यो चाहिँ बुझ्नु र बुझाउनुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढेको छु र यो विषयमा म चट्टानसरी उभिनेछु र जबसम्म चाहिँ सत्य तथ्य कुरा आउँदैन तबसम्म मेरो निरन्तर म र मेरो समूहका जो निर्माता साथीहरू हुनुहुन्छ, यो अभियानका साथीहरू हुनुहुन्छ, हामी अगाडि बढिरहनेछौँ। नेपाल चलचित्र निर्माता सङ्घको कोही पनि पदाधिकारी अथवा अध्यक्ष यहाँ आउनु भएन र उहाँले एउटा पत्र पठाउनु भएको रहेछ कि अब यो माघको अन्तिमतिर मात्रै हामी उपस्थित हुन सक्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी सबै बिरामी भएर हामी चाहिँ यहाँ काठमाडौँ उपत्यकै नभएको, स्टाफ पनि नभएको, त्यस कारणले हामी उपस्थित हुन सक्दैनौँ भन्ने हिसाबले उहाँले पत्र पठाउनु भएको रहेछ। र मैले चाहिँ के अनुरोध गरेँ भने यहाँ सबैजना हुनुहुन्छ, एकजना उपाध्यक्ष रोज राणा बाहेक अरू सबै काठमाडौँमै हुनुहुन्छ, तपाईँहरू फोन गरेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ पनि मैले भन्ने। र उहाँहरूलाई मैले निर्माता सङ्घमा पहिल्यै एक महिना अगाडि दिएको यो चाहिँ निवेदन हो र त्यस कारणले गर्दाखेरि उहाँहरूबाट सुनवाई नभएपछि मात्रै म यहाँ आइपुगेको पनि मैले उहाँहरूलाई फेरि पुनः स्मरण गराएँ। र मैले के भने भन्दाखेरि चाहिँ नि अब उहाँहरूलाई माथि जो खालको ब्लेमहरू या अथवा मैले चाहिँ आरोप लगाएको छु, म लगायतका निर्माता साथीहरूले हामीले लगाएका छौँ, उठाएका छौँ, त्यसको आधिकारिक के हो सत्य तथ्य सहित प्रमाणसहित तपाईँहरू प्रस्तुत हुनको लागि चाहिँ भनेर पत्र काटिदिनुहोस् भनेर मैले अनुरोध गरेको छु। र साथै निर्माता सङ्घको खाता जो सञ्चालन ल्याएको छ, भोलि त्यहाँ तलमाथि केही होला, त्यो खाता पनि मैले चाहिँ ब्लक गरिदिनुहोस् भनेर मैले सहायक सिडिओ साहबलाई अनुरोध गरेको छु। उहाँले चाहिँ हुन्छ, हामी पत्र आज 4 बजीसम्म हामी उहाँहरूको बाटो हेर्छौँ र यदि आउनु भएन भने त्यही मुताबिक हामी पत्र काटिदिन्छौँ भोलि भनेर।
हजुरहरूको पनि खासमा समूह देखिएन।
होइन, समूह बोलाएको छैन मैले, समूह मैले बोलाएको छैन, किनकि सम्पूर्ण निर्माताहरूको तर्फबाट जो त्यो खालको चाहना निर्माता सङ्घ स्ट्रङ होस्, निर्माता सङ्घमा चाहिँ एउटा सबल सक्षम र एउटा चाहिँ सशक्त रूपले चाहिँ अगाडि बढोस् भन्ने चाहना राख्ने सम्पूर्ण निर्माताहरूको प्रतिनिधित्व गरेर म एक्लै आउँछु भनेर मैले यहाँ भनेको थिएँ, त्यही मुताबिक म आएको हो।